मोरङका सडक क्षेत्रमा ट्राफिक लाइटहरू छैनन्, ट्राफिक बिटहरू चुस्त छैनन्, सवारी आवागमन व्यवस्थित छैन। मोरङको ट्राफिक व्यवस्थापन चुस्त नहुँदा सर्वसाधारणलाई हैरान हुने कुरा त नौलो भएन। साथै जेनजी आन्दोलनका कारण भत्किएका ट्राफिक लाइट, फुटेका सीसी क्यामेराहरू नबन्दा यात्रुलाई निकै समस्या भएको छ।
अब यो ट्राफिक व्यवस्थापनको चाहिँ के भनेदेखि समस्या अब यो यसले गर्दा सवारी दुर्घटनाहरू हुने होइन, अनि अब मान्छेलाई अब पार्किङ मा गर्न अथवा मान्छे हिँड्न ओर्न पनि समस्या हुने र यो व्यवस्थापन सरकारले अथवा स्थानीय निकायले, प्रदेश सरकार अथवा सङ्घीय सरकार अथवा स्थानीय निकायले नै गर्नुपर्ने देख्दछु।
मोरङ ट्राफिकका मातहतमा 103 जना ट्राफिक प्रहरी छन्। उनीहरूले विराटनगरको रानीदेखि उर्लाबारीसम्म, उता रङ्गेलीदेखि मिक्लाजुङसम्मको ट्राफिक व्यवस्थापन हेर्दै आएका छन्। यत्रो जनशक्ति हुँदा समेत ट्राफिक व्यवस्थापन चुस्त छैन। त्यो माथि विराटनगरको ट्राफिक व्यवस्थापन त झन छँदै छैन भन्दा पनि हुन्छ। विराटनगरका बजारमा फाटाफुट्टा मात्र ट्राफिक देखिन्छन्। त्यसो त ट्राफिक प्रहरीले सवारी व्यवस्थापनको काम गरेको सडकमा भेटी आश्चर्य नै हुने भो त। अब
अहिले हामीलाई यो समग्र ट्राफिक व्यवस्थापनको अलिकति समस्याहरू चाहिँ देखा परिरहेको छ। यो आन्दोलन पश्चात चाहिँ हाम्रो सडकमा जति चाहिने रोड फर्निचर्सहरू, इक्विपमेन्टहरू नभएको कारणले ट्राफिक लाइट्सहरू 6 ठाउँको ट्राफिक लाइट 6वटा चाहिँ अहिले बिग्रेको अवस्थामा छ। सीसी क्यामेराहरू तोडफोड भएको कारणले हामीलाई दुर्घटनाको अनुसन्धानमा पनि केही अलिकति असहज परिस्थितिहरू देखिरहेको छ। र जुन ट्राफिक लाइटले गर्ने काम चाहिँ ट्राफिक प्रहरीले म्यानुअली गर्दाखेरि र सवारी साधनको बढ्दो चाप र यो जुन सडकमा सोअप गर्नुपर्ने अनुशासन चाहिँ चालकहरूले नदेखाएको कारणले अहिले अलिकति व्यवस्थापनमा कठिनाइ भइरहेको छ। तथापि हामीले यसलाई चाहिँ सहजीकरण गर्दै मिलाउँदै गइरहेका छौँ।
जेब्रा क्रसिङ मेटिन थालेको छ, ट्राफिक लाइट बनेको छैन। यात्रुहरूले जथाभावी बाटो काट्ने क्रम नरोक्दा सवारी दुर्घटनाको जोखिम उत्तिकै बढेको देखिन्छ। समयमै सरोकारवाला निकायले ट्राफिक व्यवस्थापनमा प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ।